बालेनले पनि यो तरिकाले गएको हुनाले हर्कको लेभलमा उनको हैसियत मिल्दैन। हर्क किनभने माटोलाई माया गर्ने र श्रमिकलाई माया गर्ने मात्रै मान्छे त्यो एउटा नेता हुन्छ।
मिल्दैन।
माटोलाई र श्रमिकलाई माया गर्ने, किनभने श्रमिक यो
ए त्यो माया गर्ने हर्क देखियो, बालेन देखिएन त्यहाँ।
यसमा हर्क साम्पाङ अगाडि छन्, त्यसैले हर्क साम्पाङ बालेनभन्दा 100 गुणा अगाडि छन्।
हर्क साम्पाङले पनि यो सरकारले न्यूनतम मानवीय संवेदना पनि देखाएन गरिबहरूप्रति, त्यो हिसाबले अब राजीनामा दिनुपर्छ भन्नुभएको छ।
हो, सही भने हो, सही हो, एकदम बालेन शाहले राजीनामा दिनैपर्छ, किनभने यस्ता तानाशाही हामीलाई चाहिएको होइन।
अब त्यसै बालेन शाहले राजीनामा दिनुपर्छ हर्क साम्पाङले भने जस्तै। यति बेला मसँग संवाद गर्नको लागि युवा अभियन्ता, जुझारु युवा अमित पल हुनुहुन्छ। अमितजी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार हजुर।
अहिले तपाईँ सुकुम्बासीको पक्षमा दरोखरो भएर उभिराख्नु भएको छ। के छ यो सरकारले, बालेन सरकारले आफ्नो कार्यकाल, यो सरकार गठन भएको महिना दिन नपुग्दै होइन, जस्तो बागमती किनारको थापाथली सुकुम्बासी बस्ती, सिनामङ्गलको गैरगाउँ सुकुम्बासी बस्ती, त्यसै गरी काठमाडौँ र भक्तपुर जोड्ने बिचको खोला वारपारको मनोहरा सुकुम्बासी बस्ती पनि होइन अहिले उजाड बनाइसकेको अवस्था छ। तपाईँ चाहिँ सरकारको यो कामको किन विपक्षमा लाग्नु भएको छ अमितजी, भनिदिनुहोस् त, के हो खास कारण भनिदिनुहोस्।
सर्वप्रथम त म बालेन सरकारलाई एक तरिकाले सल्युट पनि गर्छु, नराम्रो भन्दिनँ होइन, तर जुन काम उसले जुन तरिकाले गर्नुपर्थ्यो, एउटा वे हुन्छ कि बाटो हुन्छ कि सरकारले एउटा बाटो हुन्छ, सरकारले गर्ने एउटा बाटो हुन्छ, जुन उद्देश्य हुन्छ, जुन तरिका हुन्छ, त्यो उसको एकदमै गलत छ।
हो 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 ए तरिका मिलेन,
किन गलत छ भन्दा तरिका उसको गर्ने तरिका सुरुदेखि नै मिलाएको थिएन, मिलेन, एक रति मिलेन।
फिटिक्कै मिलेन। हो, किन मिलेन, कसरी मिलेन भन्नुहोस् त।
मैले किन मिलेन भन्दा सुकुम्बासीहरूलाई जस्तो उनले चुनाव अगाडि जित्दाखेरि तिनै सुकुम्बासीहरूलाई, त्यही सुकुम्बासीहरूलाई भोट ब्याङ्क बनाएको हो, उनीहरूले त्यही सुकुम्बासीहरूलाई भोट ब्याङ्क
हो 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 होइन, बालेन त आफ्नो निर्वाचन क्षेत्र झापा 5मा तपाईँहरूलाई हटाउँदैन, व्यवस्थापन गर्छौँ भनेर निर्वाचनमा जित्या उनले।
भने त मैले भोट ब्याङ्क बनाएको हो नि त उनले।
हो
आज भोट ब्याङ्क बनाउने अनि त्यहाँबाट चुनाव जित्न नपाइकन चाहिँ गएर चाहिँ उठीबास लाउने हुँदैन नि त। हिजो चुपचाप घन्टी छाप होइन, चुपचाप उठीबास, अहिले चुपचाप पत्ता साफ गर्न पाउँछ यसले?
हो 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 हर्क साम्पाङले पनि त्यस्तै भन्नुभयो, अहिले चुपचाप, हिजो चुपचाप घन्टी चाप, अहिले पुको पल्टो बोकेर कता कुलेलाम ठोक टाप भन्ने जस्तो कुरा भएको छ होइन।
यो देशमा सरकार हामीले सुन्नु न, अब त्यो हर्क साम्पाङले पनि आवाज उठाइरहनु भएको छ, दुर्गा प्रसाईले आवाज उठाइरहनु भएको छ।
हो
म यहीँबाट सबै सुकुम्बासीलाई भन्छु, तपाईँहरू अझै पनि यिनीहरूले उठाउला, घर उजाड बनाइदिएला, बस्ती उठाउला, तपाईँहरूलाई त उठाउन सक्दैन नि, तपाईँहरूलाई त केही गर्न सक्दैन नि।
हो
तपाईँहरूलाई सपोर्ट गर्छु म अमित पल, म तपाईँहरूको सपोर्ट गरेर तपाईँहरूको बारेमा आवाज उठाइरहन्छु। मरुन्जेल चाहे यो सरकारले मलाई मारोस्, चाहे जेसुकै गरोस्, जेल हालोस्, मारोस्, मलाई मतलब छैन। म तपाईँहरूको लागि लडिरहन्छु, मरिरहन्छु, तपाईँहरू डराउनु पर्दैन। तपाईँहरूले केही गर्नु, अब देशभरिका सुकुम्बासीहरू सङ्गठित हुनु, देशभरिका सुकुम्बासी दाजुभाइहरूले मलाई साथ दिनु, म तपाईँहरूलाई साथ दिन्छु र तपाईँहरूको इच्छा र तपाईँहरूले जहाँ जहाँ बस्नुभएको थियो त्यही त्यही ठाउँमा बसोबास गर्नुपर्छ। तपाईँहरू सही सुकुम्बासीलाई किनभनेदेखि त्यो ठाउँबाट उठाएर चाहिँ जहाँ लगे पनि सरकारी जग्गा लाने होइन।
ए
यो नेपाली जनता, यो जनता कसको?
होइन, अहिले पनि हेर्दा किर्तिपुरमा दशरथ रङ्गशालामा राखिएको छ भन्ने कुरा छ।
सुन्नुहोस्, तपाईँ सुन्नु न, यो जनता कसको? जनता कसको? सरकारको होइन।
हो
अनि त्यो उनले दिने जग्गा कसको? त्यो पनि सरकारको होइन।
हो हो
त्यहाँ व्यवस्थापन गर्नु पर्दैन पहिले, त्यत्तिकै उठाउन पाइन्छ। अहिले हुँदा हुँदा तपाईँहरू जस्तो मिडियाकर्मीले गर्दा सुन्नुहोस्, तपाईँहरू मिडियाकर्मीले हो नि यो बालेनलाई यहाँ ल्याएको, रविलाई यहाँ ल्याएको, यो सरकार बनेकै वास्तवमा मैले पहिलेदेखि भन्दैछु, यो पत्रकारको सरकार हो, यो युट्युबरहरूको सरकार हो।
हो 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 हो
यिनीहरू युट्युबर र पत्रकारले गर्दाखेरि आज यिनीहरू सरकारमा आएका हुन्। नभए यिनीहरूको हैसियत त्यही माइतीघर मण्डलामा बोल्ने र स्ट्याटस लेख्ने, यिनीहरूको हैसियत के थियो? एउटा केही हैसियत बिनाका यिनीहरू यो सरकार हो। यसको हैसियत छ भने पत्रकार र युट्युबरहरूले गर्दा बनेको सरकार हो। आज त्यही युट्युबर र पत्रकारहरूलाई एउटा शिविरमा, एउटा सुकुम्बासी बस्ने ठाउँमा जान दिएन, पत्रकार छिर्न दिँदैन।
होल्डिङ सेन्टरहरूमा जान दिइएको छैन हेर्नु त।
के हो यो तानाशाही? यो सरकारले गर्न खोजेको के हो? यो आम मानिसले बुझ्नुपर्छ।
ए मध्ये पत्रकारहरूलाई, मिडियाकर्मीलाई हिजो भऱ्याङ बनाए, आज त्यो भऱ्याङ बिर्सियो।
त्यो भर्याङ थिच्यो।
ए
आज पत्रकार, त्यहाँ समाजसेवी, बुद्धिजीवी र मानव अधिकारका मान्छेहरूलाई छिर्न दिँदैन। यो सरकारले गर्न खोजेको के हो? रवि कहाँ छ? रवि कहाँ छ? रवि कहाँ छ?
भन्थ्यो होइन हिजो त।
छाती थाप्छु भन्छस्, आज त्यहाँभित्र छिर्न दिएको छैन। के हो? हान्छस् गोली, हान, थाप, म थाप्छु, हान। होइन भने यो सुकुम्बासीलाई तैँले यसरी उजाड बनाउन पाउँदैनस्। म यहीँबाट भन्छु, रवि होस् बालेन होस्, हिजो गरिबको चमेली बोलिदिने कोही छैन भने यही होइन, यसकै गीत हिट भएन, यसको गीत बहिष्कार गर सबैले, यसको जुन गीत आउँछ त्यो सबै बहिष्कार गर।
हो बालेन शाहले हो।
होइन भनेदेखि यसले किन हिजो गरिबको चमेली कोही छैन भनेर भने गीत बनायो, आज गरिबको चमेली म छु भनेर आउनु पर्यो नि।
होइन, गरिब चमेली बोलिदिने कोही छैन भनेर गीत त गाए, आफू पनि होइन रहेछ, होइन?
अनि केही उसै उही उही बोलेको।
आफू पनि गरिबको लागि बोलिदिने त होइन रहेछ।
आज के गरिरहेछ उसले, आज के गरिरहेछ भन्नु, उनीहरूको आवाज बन्द गरिरहेछ, उनीहरूलाई भित्र शोषण गरिरहेछ, उनीहरूलाई त्यहाँभित्र बोल्न पाउने अधिकार भनेन।
होइन, होल्डिङ सेन्टरको पीडा मिडियाले देखायो भन्दैन, त्यो भिडियो पनि डिलिट गर्न लगाए, त्यहाँ त प्रवेश निषेध भन्ने कुरा आयो।
डिलिट त्यहाँ तिनीहरूले उनीहरूले त्यही हो।
के हो अमितजी यो भन्नाले मिडियाले हामीले सुकुम्बासीको पीडा देखाउन नमिल्ने हो?
मैले भने नि यो सरकार तानाशाही सरकार हो। यो सरकारलाई अब सुकुम्बासीहरू मात्रै होइन, एमाले काङ्ग्रेस सबैले साथ दिनुपर्छ, हामी आन्दोलन गर्छौँ।
होइन, अलिक संयुक्त भएर बोल्नुहोस् है सर।
होइन होइन, यो मतलब छैन।
अमितजी, अलिक तपाईँको स्वर सुक्ला, घाँटी फुल्लिला, घाँटी दुख्ला, तपाईँ समस्या तपाईँलाई आउला के फेरि?
स्वर सुको जेसुको सुको, म गरिबको लागि सधैँ लड्छु। त्यस्तो समस्या आओस् चाहे जेसुको होस्, म गरिबको लागि सधैँ लड्छु, सधैँ मर्छु, म जीवन मेरो दिनु परोस् म दिन्छु। तर अब एमाले काङ्ग्रेस जोसुकै होस्,
भने सुकुम्बासीहरूले एकत्रित बनाएर एकजुट बनाएरै छ तपाईँले
म अब सँग म लिड गर्छु र सुकुम्बासीहरूलाई म साथ दिन्छु र जीवन्त सुकुम्बासीसँगै रहन्छु म। किनभनेदेखि यिनीहरूले अत्याचार गरे हिजो, यसैले यही सरकार यही बालेनले बोल्न देऊ सरकार भनेको हो होइन।
हो।
आज यसले किन हनन गरिरहेछ, मानव अधिकार किन हनन गरिरहेछ, गरिबको मुख किन बन्द गरेर छुरा लाछ, किन मुटुमा छुरा राखेर राखिरहेछ त्यहाँ, शिविरमा लगेर के बन्देज बनाएर राखेको होइन, मुटुमा छुरा हानेर राखिरहेछ त्यहाँ।
ए अभिव्यक्ति स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता हो।
उनीहरू न बोल्न पाछन्, न एउटा भिडियो खिचेर सार्वजनिक गर्न दिँदैन, त्यो उडाइरहेछ, जसले खेल्छ।
होइन, तपाईँ विभिन्न होल्डिङ सेन्टर
तपाईँलाई म देखाउँ, हेर्नु यहाँ यो के हो, यो प्लिज हेर्नुहोस्।
होइन, तपाईँ विभिन्न होल्डिङ सेन्टरमा पुग्नुभयो, किर्तिपुर लगायत विभिन्न ठाउँमा पुग्नुभयो होइन?
म पुगेर हेर्दा हेर्नुहोस्, यहाँ हेर्नु न, यहाँ तिनीहरूको उनीहरूको हेर्नुहोस्, यहाँ तपाईँले यो हेर्नुहोस्, यहाँ के न्युज आइरहेको छ, ल हेर्नु तपाईँले हेर्नु।
होइन, अवस्था कस्तो छ भन्नु हो।
यो माइती घर मण्डल उसको हो, यो के अरे किर्तिपुरको हो, यो किर्तिपुरको थाम्लो अलि यहाँ पुलिस, यहाँ हेर्नुहोस्, पुलिसहरूले छिर्न दिएको छैन, मिल्दैन भनिरहेको छ यहाँ।
ए सुरुबाट बजाउँछु एकचोटि।
यहाँ हेर्नु, यहाँ मिल्दैन भनिरहेको छ, यहाँ पुलिसहरूले यहीँ धरना दिइरहेछन्, यहाँ छिर्न दिँदैनन्, कसैलाई छिर्न दिँदैन पुलिसलाई, पुलिसले कसैलाई छिर्न दिँदैन, न मानव अधिकारलाई दिएछ अधिकार उन दिन्छ, न पत्रकारलाई दिएछ, न कसैलाई दिन्छ। यो के गर्न खोजेको यो सरकारले? यो तानाशाही सरकार होइन, हिजोको राणाकालीन भन्दा पनि यो खतम सरकार हो। विकास गर्ने भनेको पहिले विकास गर्नुपर्छ अनि त्यसपछि विनाश हुनुपर्छ होइन। यो मानवलाई त्यसै तहस नहस पार्न पाइँदैन। बालेन जहाँ छ त्यहाँबाट हेरिरहेछ भनेदेखि सुन्नुहोस्, मलाई पक्रेर लैजाओस्, के गर्छ मार्छ, हट्दै गरेर के गर्छ गोली ठोक्छ, म छाती थाप्छु।
हेर्न बुधबार
तर यी गरिब दुखीलाई उजाड बनाएर ऊ चाहिने बाँच्न पाउँदैन। किनभनेदेखि योभन्दा अगाडिका सरकारहरू पनि थिए त, यसरी त यति तानाशाही देखाएका थिएनन्।
हो।
बोलेकै भरमा सानो सानो कुरा बोल्दा त्यो एउटा केपी ओलीलाई एउटा केटाले यही बेलामा मार्नुपर्छ, मारिहालेन भने त्यत्रो भन्दा पनि केपी ओलीले केही गरेको थिएन। तर आज बालेनको बारेमा एक शब्द बोल्दा लगेर थुन्छ अरे। मलाई पनि कति ठाउँबाट थ्रेट आएको छ यो कुराले होइन। म पनि तपाईँहरूलाई कुनै दिन यो मिडियामा सबै पर्दाफास गरौँला, तर थ्रेट आएको छ मलाई पनि होइन। बोल्ने अधिकार छैन, यो लोकतन्त्र होइन, लोकतन्त्रमा बोल्ने अधिकार पाइँदैन, ती गरिबहरूले बोल्न पाउँदैनन्, उनीहरूले आफ्नो दुःख पीडा बाहिर पठाउन पाउँदैनन्। के बन्दिज बनाएको छ त्यहाँ लगेर के हतकडी लगाएर राखे भइगयो नि त, बरु लगेर सबैलाई हतकडी लगाएर राखे भइन्छ होइन।
होइन, अहिले सुकुम्बासी हटाउनु पर्ने कारण के हो?
लगेर उसले लजमा लगेर राख्ने भने होइन, लजमा लगेर राख्ने भनेको एउटा शिविरमा लगेर राखेको छ, जेल जस्तो त्यहाँ न उनीहरूले भने त मैले अब पुगेँ, मैले भने त त्यतिखेर त्यहाँ जानै दिँदैन भने, त्यो अरूलाई त दिए, पत्रकारलाई त दिँदैन।
सरकार जेल जस्तो भन्छन् मान्छेहरू हो। कस्तो छ अवस्था? तपाईँ पुग्नुभयो नि किर्तिपुरमा होल्डिङ सेन्टर पुग्नुभयो, कस्तो छ? ए प्रवेश गर्न दिँदैनन् भित्र। ए बुझ्न जान खोज्दाखेरि बुझ्नै पाउनु भएन तपाईँ।
हाम्रो यहाँ माथिबाट यही अलाउड छ भन्छ, अलाउड छैन भन्छ, माथिबाटै रोक्छ, छिर्न नदिनु भन्छ, न पत्रकारलाई छिर्न दिन्छ।
होइन, यो के हो?
यो तानाशाही भयो। अब यो हो भने बालेनको पतन निश्चित छ।
सरकार कहाँतिर जाँदैछ अमितजी भन्दैछ यो?
यही तरिका गरिरह्यो भने बालेनको पतन निश्चित छ।
यतातिर हेर्नु त, संसदको बजेट अधिवेशन नबोलाउने अध्यादेशबाट बनाउने शासन गर्न लागिरहेको छ।
हेर्नुहोस्, हिजो यिनीहरू नै यही राजसभा झोलेहरू होइनन् चिच्याउने, केपी ओलीले यसो गरे, शेरबहादुरले यसो गरे भनेर आज
हो, होइन, रवि लामिछाने आफैले अध्यादेशको विरोध गरेको थियो हिजो।
त्यही त दुई तिहाईको सरकार, उसको दुई तिहाईको सरकार हुँदा पनि चोर बाटो किन जान्छ? यो सरकारै शङ्कास्पद छ। त्यही भएर आज जनताहरू योसँग त्रसित छन्, लगेर शिविरमा थुनेर राखेको छ सुकुम्बासीहरूलाई, मान्छेहरू पक्रिरहेछ, व्यापारीहरू पक्रिरहेछ। गर्न खोजेको के हो यो सरकार?
होइन, आज पनि हेर्नुहोस् त, बालाजु जतासुकै बल्खु जतासुकै डोजर चल्यो आज पनि हेर्नुहोस् त। अनि के भइरहेको छ?
अनि पहिले व्यवस्थापन गर्ने होइन, यत्रो बर्खा लागेछ, यत्रो पानी परेछ, मान्छे भिजेका छन्, खाना नपारेका छन्, ऊ महलमा बस्छ, उसलाई दुःख के हो, पीडा के हो थाहा छ। त्यसको 200-300 तोला सुन चाँदी छ घरमा, सम्पत्ति अरबौँ छ, उसलाई दुःख पीडा के हो थाहा छैन।
हो,
त्यसैले यसले यसरी उजाड बनाएको छ कि जुन गरिबको घाँस रोटी बाँस सबै खोसेको छ, यसको मूल्य तिर्नुपर्छ बालेनले।
होइन? किनभने पहिले व्यवस्थापन गरेर मात्रै यिनीहरूलाई उठा भएदेखि सबै राम्रो हुन्थ्यो।
होइन, तर तपाईँले भने जस्तै अमितजी हिजो मात्रै बिहिबार त फेरि बालेन शाहले भन्नुभयो नि अब सुकुम्बासीहरूको लगत सङ्कलन गरेर अथवा सुकुम्बासीहरूको विवरण सङ्कलन गरेर मात्रै घर भत्काउने अथवा सुकुम्बासीहरूको बस्ती खाली गराउने भन्नुभएको थियो, त आज बिहानैदेखि डोजर चल्यो, के हो यो?
त्यति निर्दय, त्यो यति फटा, यति झुट बोल्ने, यतिको झुट बोल्ने प्रधानमन्त्री जीवनमा देखाएको थिएन। यो पुरा असफल प्रधानमन्त्री हो। यो जति गए गुज्रेको प्रधानमन्त्री कोही पनि नहोस्, हुँदैन पनि। रातारात रातभरि पानी परिरहेछ, परेको छैन, रातभरि पानी परिरहेछ, रातारात गएर ती सुकुम्बासीलाई दुःख दिएको छ।
हो,
यी सुकुम्बासी मैले भनिरहेको छु, तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ सुकुम्बासीहरू, देशभरिको सुकुम्बासीहरू अगाडि आउनुहोस्, म अगाडि लाग्छु, यहाँ आउनुहोस्, काठमाडौँ आउनुहोस्, आन्दोलन गर्नुपर्छ। अब यसको विरुद्धमा तपाईँहरूले आफ्नो अधिकार मागेर होइन, खोसेर लिनुपर्छ। त्यसको लागि अमित पल सधैँ तपाईँहरूको लागि छाती थाप्न रेडी छ। चाहे म मरोस्, चाहे जेसुकै होस्, पहिलो गोली मलाई हानोस्, म तपाईँहरूको अगाडि म शहीद हुन चाहन्छु। किनभने आम सुकुम्बासीको अगाडि अमित पललाई मार्यो सुकुम्बासीको एजेन्डा उठाउँदा भनेर सबैले भन्न पाउन् र नेपाल आमाले पनि गर्व गर्न पाउन्, एउटा छोरो थियो भन्न पाउन्। म त्यो भन्न चाहन्छु। आउनुहोस् तपाईँहरू देशभरिका सुकुम्बासी काठमाडौँ आउनुहोस्, आन्दोलन सुरु गरौँ। यो बालेनले अत्याचार सहेर बस्नु हुँदैन। अब आफ्नो अधिकार खोसेर लिनुपर्छ। म यही भन्न चाहन्छु।
हर्क साम्पाङले पनि यो सरकारले न्यूनतम मानवीय संवेदना पनि देखाएन गरिबहरूप्रति, त्यो हिसाबले अब राजीनामा दिनुपर्छ भन्नुभएको छ।
हो, सही भने हो, सही हो, एकदम बालेन शाहले राजीनामा दिनैपर्छ।
अब त्यसै बालेन शाहले राजीनामा दिनुपर्छ हर्क साम्पाङले भने जस्तै।
किनभने यस्ता तानाशाही हामीलाई चाहिएको होइन, हामीलाई मानवशाही चाहिएको, मानवलाई माया गर्ने चाहिएको, पहिले दानव प्रधानमन्त्री चाहिएको होइन। सर्वप्रथम मानव हुनुपर्छ। मानव भन भने केही पनि काम लाग्दैन। हिजो यही चुनाव पनि यिनीहरूले यही मानवले यही जनताले जिताएर पठाएको होइन। लाज हुँदैन अलिकता सुकुम्बासीलाई उठाउन यो अवस्थामा? अहिले त्यसको पो महल छ, घर छ, त्यहाँमाथि सरकारले दिएको बङ्गला छ, गाडी छ, घोडा छ, सबै छ। यी गरिबको के छ? खानलाई छाक छैन। चलो बस्ती उजाड बनाउने, यस्तो अवस्थामा बस्ती उजाड बनाउन मिल्छ? मिल्छ? हेर्नु, रातभरि पानी पर्छ, अहिले पनि पानी परिरहेको छ, बस्ती उठाइरहेको छ, त्यहाँ टेकुतिर मोबाइल भएर हेरिरहेको, त्यहाँ पुलिस लाएर लहटिरहेको छ, सेना लाछ, सेनाको काम हो यतिखेर यहाँ आएर उसलाई उठाउने।
हो, विवरण सङ्कलन गरे सेनाले लगत सङ्कलन गर्दैछ।
के सेनाले पाउँछ यसरी? सेना हिजो त्यत्रो सिंहदरबार जल्ला, त्यत्रा सिंहदरबारहरू जल्दाखेरि हिजो देश जल्ला यो सेना कहाँ थियो?
स्थानीय सरकार र प्रशासन काम के हो हेर्नु त, सेनाले काम गरिरहेछ।
किन लुक्यो? हिजोको सरकारलाई किन साथ दिएन? आज किन सेना चम्किन्छ? आज किन बालेनले सेना युज गरिरहेछ? एउटा मानवलाई उठाउनको लागि यत्रो सेना परिचालन गर्नुपर्छ। हिजोको दिनमा के थियो? सेना परिचालन किन गर्यो त यतिखेर? के सेनाले हामीलाई नै लहटेर इन्डियनलाई ल्याएर राख्न थाल्यो कि तिब्बतीलाई ल्याएर राख्न थाल्यो त? होइन भने सेना किन परिचालन गरिरहेछ? सेना परिचालन गर्नुपर्ने ठाउँ हो त्यो? एउटा सुकुम्बासी, एउटा गरिब जनतालाई उठाउन सेना परिचालन गर्ने घाँस कपास खोस्नको लागि कति दयनीय कुराहरू छ, कति दर्दनाक कुरा छ।
म त्यो निर्णय हो
तपाईँहरू सोच्नुहोस् एकचोटि, सेनाले गोली थेचाएको छ, उठ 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 भनेर मिल्छ? सोच्नुहोस् त, एउटा सरकारले त्यसरी गर्न मिल्छ?
होइन, तपाईँ किन यति धेरै आवेगमा आउनुभयो भन्नुहोस् त?
यत्रा गरिबका घर उजाड हुँदाखेरि मेरो मन रुँदैन? म मानव होइन, म मान्छे होइन, मेरो मन रुँदैन?
हो,
ती सत्तामा उनीको मेरो जसरी मन रुनुपर्छ के, मेरो जस्तो पीडा हुनुपर्छ। एउटा लिडरको पीडा मेरो जस्तो हुनुपर्छ। सबै मानवलाई मानव सोच्नुपर्छ। धन हुने मात्रै मानव होइन, धनी तिनीहरूको यो सरकारै धनी सरकार छ, सबै सुनले पुरिएका सरकार छ। त्यसलाई माया के हो थाहा छैन, त्यसलाई ममता के हो थाहा छैन, त्यसलाई आँसु के हो थाहा छैन, त्यसलाई हाँसो मात्रै थाहा छ क्या, त्यसलाई हाँसो मात्रै थाहा छ, त्यसलाई मोज मस्ती थाहा छ, त्यसलाई अरू थाहा छैन। त्यसलाई एक मानव कसरी आउँछ भन्ने कुरा कसरी बुझ्यो?
ए गरिबको पीडा आँसु बुझ्दैन यो सरकारले, बुझ्यो भए यसरी डोजर चलाउँथे।
गीतमा चाहिँ गरिबहरूलाई चमेली बुझ्ने कोही छैन भन्ने, अनि आज उजाड बनाइदिने ठाउँ, बस्ती खाली गराइदिने
तर हेर्नु त सुकुम्बासी नाममा हुकुमबासी बढी भए, नक्कली सुकुम्बासी बढी भए भनेर 90-95% अरू ठाउँै घर जग्गा भएको भन्ने विवरण पनि आयो नि, समाचार आयो नि होइन?
होइन। ठिक छ, त्यसको व्यवस्थापन सरकारले गर्नु पर्यो, त्यसलाई उठीबास लाउनु पर्यो, त्यहाँबाट लहट्नु पर्यो, त्यस्ता व्यक्ति छानेर गर्नु पर्यो नि।
हो
सुकुम्बासी हुकुमबासीको नाममा सुकुम्बासीलाई पनि लहट्ने, यही हो मौका भनेर उनीहरूले मौकाको फाइदा लिन खोज्ने सरकारले मौकाको फाइदा लिन्छ। घाँसपास कपासको सुरक्षा गर्नुपर्ने होइन, सरकारले घाँसपास व्यवस्था गरिदिनु पर्छ पर्दैन गरिब दुखी जनतालाई।
हो हो हो, त्यही सुरक्षा हो हो।
देशभरि सुन्नुहोस्, देशभरिका सुकुम्बासी एक भयो भने यसका बाउको केही लाग्दैन, सिंहदरबार त एकैछिनमा छेकेर सिद्ध्याइदिन्छन्। त्यतिखेर सेनाले गोली चलाओस् न, अनि त्यो सेनाको पनि के हालत हुन्छ थाहा हुन्छ। हिजो देश जलाउँदा, पुरै देश जलाउँदा त्यत्र मान्छे मर्दाखेरि ओली सरकारले अगाडि बढ्नुहोस् भन्दाखेरि बन्दुक बिसाउने, भाग्ने, लुक्ने, अनि अहिले चाहिँ ताइन तुई त्यो एउटा गरिब जनताहरू बसेको ठाउँमा उडाउनको लागि, त्यहाँबाट उठाउनको लागि अनि सेना बन्दुक लिएर अगाडि हिँड्ने, यो कुन कानुनमा लेखा छ? कुन कानुनको कुन पानामा लेखा छ? देखा बालेन, रवि कहाँ छ? छाती थाप्छु भन्ने कहाँ छ? त्यो देखा, आइज फिल्ड आइज, हेर्न आइज। होइन भनेदेखि गरिब जनतालाई उठाउने काम गरिस् भने तेरो पनि पत्ता साफ निश्चित छ। मैले यहाँबाट एउटा त्यो सहकारी ठगलाई भनेको कुरा हो, यो सहकारी ठग रवि हो। त्यो ठगले जति चाँडो छिटो यी गरिबको घर बनाएर यिनीहरूलाई व्यवस्थापन गरेन भने यी ठगलाई कसरी तह लाउनुपर्छ नेपाली जनताले राम्रोसँगले जानेका छन्। यिनीहरूले हिजो जेलमा रहँदै गर्दा जेलबाटै यी देश तहस नहस बनाउने यिनीहरू नै हुन्। आज गरिबको बस्ती उठ्दाखेरि छाती थाप्छु भन्दाखेरि महलमा सुतेर बसेका छन्। आज ती गरिबहरूको हेर्न जानुहोस्, त्यहाँ पाल मुनि त्यो पानी छिरेर पकाउने ठाउँ छैन, खाने ठाउँ छैन, सुत्ने ठाउँ छैन। ती बच्चाहरू कहाँ जान्छन्? ती बच्चाहरूले पढ्नु पर्दैन, सधैँ तिनीहरूलाई गरिब राख्ने। यो सरकारले त सधैँ गरिबमाथि गरिब बनाउने भयो। अगाडिको सरकारले त कमसेकम पढ्ने वातावरण मिलाइदिएको थियो, यसले त पढाइलाई पनि उजाड बनाइदिइसक्यो। कहाँ लगेर पढ्ने अब? ती बच्चा कहाँ पढ्न जान्छन्? तिनीहरूलाई कहाँ छ? तिनीहरूको बसोबास कहाँ छ? तिनीहरूले के खाएको छन्? तिनीहरू पढ्न कहाँ जान्छन्? तिनीहरूको भविष्य छैन। याद रहोस्, त्यही बच्चाहरू कुनै दिन प्रधानमन्त्री बनेर तिमीहरूलाई घोक्रे ठ्याक लाएर फेरि त्यही ठाउँमा ल्याउँछन्। त्यही बच्चाले तिमीहरूलाई, त्यही सुकुम्बासी बच्चा एक दिन प्रधानमन्त्री भएर तिमीहरूलाई तिमीहरूकै ठाउँमा औकात देखाउँछन्। याद गर्नुहोस् फेरि त्यसले
यहाँनिर तपाईँले अमितजी खोइ सुरक्षा व्यवस्था हुनु पर्यो, बासको व्यवस्था हुनु पर्यो नभनिराख्दाखेरि बालेन शाहले त स्टाइल लामो स्टाइल लेखेर 3-4 दिन अगाडि तपाईँहरूलाई बाढी पहिरोबाटै बचाउने, हेर त बागमती किनारा वर्षेनी भेलबाढी आएर चाहिँ तपाईँहरूलाई तपाईँको घर बगाएको छ, तपाईँहरूलाई बगाएको छ, त्यही भएर वर्षेनी यस्तो पीडा भोग्न नपरोस् भनेर तपाईँहरूलाई सुरक्षित ठाउँमा सारेको हामीले त भनेर भन्नुभएको छ त।
त्यो भन्नु पर्थ्यो नि त, पहिले नै आएर पर्थ्यो, पहिले सिबीमा आएर भन्नुपर्छ। सिबीमा सुकुम्बासी को को त्यसलाई छुट्याउनु पऱ्यो, हुकुमबासी को को छुट्याउनु पऱ्यो। वर्षेनी यस्तो बाढीहरू आउँछ, यस्तो यस्तो हुन्छ, तपाईँहरूलाई दुःख हुन्छ, त्यही भएर तपाईँहरूलाई हामीले ठाउँमा लान्छौँ, तपाईँहरू चिन्ता नगर्नुहोस् भनेर ती हुकुमबासीलाई उठाएर सुकुम्बासीलाई व्यवस्थापन गर्नु पर्थ्यो।
हो
अहिले त उसले एकैचोटि भत्केपछि आम मानिसले सेन्टिमेन्ट बटुल्नको लागि त्यसले त्यसो लेखेको होइन, एकैचोटि त्यसो गर्न पाइन्छ? पाइन्छ? त्यसको भिजन त्यही हो।
हो
हो, एकैचोटि आएर अनि त्यहाँबाट त्यो अब मार्ने भयो भनेर अनि त्यस पछाडि लेखेर हुन्छ? हिजोका दिन यत्रो 40 वर्षसम्म तिनीहरूलाई बगान, अब बालेन आउनु बित्तिकै बगाउँथ्यो, सिद्ध्याउँथ्यो, सुकुम्बासी मर्थे, बालेन आएपछि खान नपाएर मर्थे। बालेन आउनु बित्तिकै बगाउँछ के? बालेन बाढी हो यो, बालेन आउनु बित्तिकै महाभूकम्प आउने हो, सिद्धिने हो र तिनीहरूलाई सारेको। ती व्यवस्थापन गर्न सक्थ्यो त। त्यहाँनिर ठुलो वालहरू लगाइदियो भएदेखि हुँदैन थियो, नदी किनारको छेउछाउ ठुल्ठुलो वालहरू लगाइदियो हुँदैन थियो। ती सुकुम्बासीलाई अहिले नै उठाउनु पर्थ्यो, राम्रोसँगले त्यहाँ छानबिन गर्न सक्दैन थियो। काङ्ग्रेस एमालेको चित्त बुझेन भनेदेखि आफूले छानबिन गर्न सक्दैन थियो। सरकार दुई तिहाईको सरकार होइन, यो भगोडे सरकार होइन, दुई तिहाईको सरकार भएर लाज छैन आफै। अहिले उहाँ संसदमा दुई तिहाईको बहुमत छ, बहुमत हुँदा हुँदै पनि चोर बाटोबाट जाने चोर सरकार होइन। हिजो अस्ति त अरूलाई भन्ने सरकारले आज आफै चोर बाटोबाट हिँडेको छ कि छैन? देख्नु भएको छ नि तपाईँहरूले चोर बाटो हिँडेको।
होइन, छिटो छिटो काम गर्न हो।
कस्तो छिटो छ यो? दुई तिहाईको सरकारलाई के अहिले भर्खरै पास हुन्थ्यो त? छिटो सबभन्दा छिटो त त्यही हुन्थ्यो नि। अहिले त रोकिरह होला त, विधानहरू के के बनाएर पठाएको छ अध्यादेश होइन। अनि ऊ आफै सरकारै आफै शङ्कात्मक सरकार छ।
होइन, रवि लामिछानेले के भन्यो भने अहिले त्यसको अवस्था इमर्जेन्सीको अवस्था छ, त्यही भएर छिटो छिटो गर्नुपर्छ।
कसरी ऊ सुन्नुहोस्, पहिले सुन्नुहोस्, जनताले अझै होइन, जनताले अझै नपत्याएको सरकार, त्यहाँमाथि पनि यसले अहिले आएर चाहिँ यसरी अध्यादेश मार्फत कुनै काम गर्छ भने के हुन्छ त्यसको हैसियत? त्यसको मान्छेको सकारात्मक सोच पनि झन् नकारात्मक जान्छ। त्यो प्रति शङ्का गर्ने ठाउँ छ। यो सरकार पुरै शङ्कात्मक छ। त्यसैले यसको खबरदारी सबैले गर्नु जरुरी छ। हरेक कुरामा खबरदारी गर्नु छ।
मान्छे यो सरकार के राम्रो काम गर्ने दिशातिर गइरहेको छैन? यो एक महिना एक हप्ता हुन लाग्यो यो सरकार बनेको, के छ, कस्तो भइरहेको छ यसको काम?
कसरी राम्रो? तपाईँले एउटा कुरा के बुझ्नु भने यो सरकारको राम्रो काम के? आज यस्तो अवस्थामा यो गरिबलाई उठाउनु राम्रो काम हो? देश जलेको जलाएका ती अपराधीहरू, ती देशद्रोहीहरूलाई थुन्न सकेको छ। देशद्रोही त यिनीहरू आफै हो, अनि यिनीहरूले कसलाई थुन्छ लगेर?
होइन, एक महिना नहुँदै दुईटा मन्त्री बिदा हुनु पर्यो।
ती बिदा हुनु पर्यो, एउटालाई लगेर थुने जस्तो गर्ने, यिनीहरूको नाटक गर्ने, जनताको आँखामा छारो हाल्ने, सुकुम्बासीलाई उठाएर चाहिँ के गर्न खोज्यो त्यसले?
तर सुकुम्बासीको नाममा हिजो पनि पुराना दलहरूले अनावश्यक राजनीति गरे, भोट ब्याङ्कको रूपमा चाहिँ पुराना दलहरूले प्रयोग गरे।
तपाईँले सुन्नु,
एउटाले लाल पूर्जा दिन्छु भने अर्कोले तपाईँहरूलाई हटाउँदैन भने, तर उनीहरूको समस्या जिउका तिउ भयो भन्ने कुरा त आउँछ नि त।
हो नि, हिजोको दिनमा त यस्तो थियो, अझै पनि दुई तिहाईको सरकार थिएन, दह्रो सरकार थिएन, एउटाले गरेर अर्कोले विरोध गर्थ्यो, पारित हुँदैन थियो, के हुँदैन थियो, के हुँदैन थियो, थिएन होइन।
दुई तिहाईमा काङ्ग्रेस एमालेको सरकार बनाए होइन र हिजो?
त्यो काङ्ग्रेस र दुई तिहाईको एउटै पार्टीको दुई तिहाई सरकार यो जति दह्रो, सुन्नु, यो सरकार जति दह्रो त थिएन नि त।
नेकपाको पनि झन्डै दुई तिहाईको सरकार थियो त, झन्डै नेकपाको झन्डै थियो त।
यो सरकारको त हातमा सबै थोक छ नि त। यसले त गएर त्यहाँनिर समिति बनाएर सबै कुरा बुझेर तथ्याङ्क ल्याएर गरिब र त्यो हुकुमबासी त चिन्थ्यो नि त, चिन्थेन। उसले आफ्नो तरिकाले गर्नु पर्थ्यो नि त। पहिले नै उनीहरूलाई उठाएर उठीबास लाएर चाहिँ हुन्छ त। हेर्नुहोस्, रातभरि पानी परेको छ, कति भिज्यो होला, त्यहाँनिर सहयोग गर्न जाने सहयोगदाताहरूलाई पनि छिर्न दिँदैन। मानवता त छ नि मानवमा अझै, ती मानवता भएका मानवलाई पनि मानव भेट्न दिँदैन।
हो
कस्तो राणा शासन हो यो? ल तपाईँहरूले भन्नुहोस्, तपाईँ पत्रकार हो नि, तपाईँले जे हो त्यो सत्य सम्प्रेषण गर्नुपर्छ पर्दैन, आम मान्छेको अगाडि देखाउनु पर्छ पर्दैन, तपाईँलाई जान दिन्छ?
हो हो, तर पाइएको छैन।
पाउनु भएको छ, तपाईँहरू सत्य कुरा बोल्छ, पाउनु भएको छ। अनि यो के हो?
हो छैन।
यो सिंहदरबार छिर्न नदिने के कसको बाउको सिंहदरबार हो? कहीँ छिर्न दिन्छ?
हिजो बोली बन्द गरे, मुख बन्द गरे भन्थे होइन यिनीहरू, केपी ओलीले बोल्न दिएनन् भन्थे।
हिजो सरकार बोल्न दे भन्ने, आज सरकार बन्द गर्दै मुख भन्ने, यही हो त सरकारको नीति, यही हो बालेन सरकारको इच्छा चाहना, यही हो नयाँ नयाँ आउनेको योजना एजेन्डा।
होइन, यो सरकारले अब त्यसो के गर्न सक्छ? अब के गर्छ त यो?
के गर्न सक्छ? न अगाडि आएर बोल्न सक्छ, न काम गरेर देखाउन सक्छ, होइन?
अहिलेसम्म संसदमा सम्बोधन गरेका छैनन्।
विदेशी दलाल सरकार हो नि त यो, विदेशी दलाल सरकार। दलाल सरकारले के गर्छ? दलालले जहिले पनि अर्काको गुलाम गर्छ। नेपाली भए नेपालीलाई माया गर्छ के? र हर्क सम्बाङले कति गरेका छन् हेर्नुपर्छ हर्क सम्बाङको, जे भए पनि उसलाई जसले जतिसुकै गाली गरे पनि एक दिन पछुताउने छन्।
दार्चुला पुगेका छन्, कहिले कहिले कहाँ पुगेका छन् है?
मैले गाली गर्ने एक दिन पछुताउने छन्, यो याद गर्नु।
यो अर्को साम्बालाई गाली गर्नेहरू पछताउनेछन्।
किनभने उसले मात्रै हो यो माटोलाई माया गर्ने, भुइँलाई माया गर्ने ऊ मात्रै हो। तर यी सबै विदेशी दलालहरू हुन्।
यो रवि बालेन काम छैन त्यस।
ल यी दलालहरू, यो अमेरिकन दलाल, भारतीय दलालहरू हुन् यिनीहरू। यी दलालहरूले यो देश सिद्ध्याउँछन्, यी दलालहरूले यो देश सिद्ध्याउँछन्।
हेर्नुहोस् त, अमेरिकी प्रतिनिधिमण्डल, उच्च स्तरको प्रतिनिधिमण्डल हिजो पनि अमेरिकी राष्ट्रपतिको विशेष दूत, भारतको लागि अमेरिकी राजदूत समेत आइपुगे नेपाल।
सधैँभरि यिनीहरू सुरुदेखि नै
योभन्दा अगाडि अमेरिकी सहायक विदेश मन्त्री एकपछि अर्को गर्दै अमेरिकी प्रतिनिधिमण्डलको धमाधम नेपालमा हेर्नु त भ्रमण भइरहेको छ।
तपाईँलाई अहिले होइन यो देश जलाउने होइन भने त मैले त्यो देश जलाउँदा जल्ने बेलादेखि नै अमेरिकन र इन्डियन एजेन्टहरू, दलालहरू, रकाहरू सबै त्यो यिनीहरूको भेटघाट, बालेनसँग भेटघाट यी सबै भइरहेको हो।
के हो अमितजी, यो के हो यो?
यो अमेरिकन दलाल हो, यो अमेरिकन दलाल हो, इन्डियन दलाल हो यिनीहरू, यो सरकार होइन। त्यसैले यो सरकारसँग एकदम दलालहरू दिनदिनै भेट्ने ओर्ने, नयाँ छाँटाले आउने जाने भइरहेको छ। अब जनता सचेत रहनुपर्छ। देश सिद्धिन आँटिसकेको छ। दुर्गा प्रसाईले भनेको कुरा कहिलेकाहीँ गलत लाग्थ्यो, तर हो रहेछ, सही लागिरहेको छ। देश सिद्ध्याउन खोजिरहेको छ। तपाईँ हामी सबै मिडियाकर्मीहरूले पनि हामी सबैले जनतालाई साथ दिएर जनतालाई कसरी हुन्छ यो सरकारलाई बर्खास्त गर्ने हिसाबले अगाडि बढ्नुपर्छ। होइन भने देश सिद्धिन्छ। यो देश यो सरकारलाई
यो सरकारलाई बिदा गर्नै पर्छ। यो सरकार अब यसरी अगाडि बढ्न सक्दैन।
जति सक्दो चाँडो यो सरकारलाई बिदा गर्नु बाहेक अरू केही छैन। यसले देशलाई माया गर्दैन, देशलाई माया गर्ने पहिले जनतालाई माया गर्छन्। किनभने यो देशमा यो देशमा सबैभन्दा बढी कसैलाई गर्नुपर्छ भने हाम्रो मानवताले पनि सुकुम्बासीलाई गर्नुपर्छ।
त्यही पनि भुइँ मान्छेलाई माया गर्छन् होइन, गरिब जनतालाई माया गर्छन्। त्यो
आज त्यही सुकुम्बासीलाई, त्यही देशका नागरिकलाई जसले भोट दिएर यो ठाउँमा पुर्याए त्यसैको उठीबास लाग्छ। उठीबास मात्रै होइन, पत्ता साफ बनाएको छ यो सरकारले। यो सरकारलाई तिनीहरूको आँसुले पोलेर छ भने तपाईँहरूकै मिडिया मार्फत हेर्नुहोस्, यो बालेनले भाग्ने ठाउँ पाएको छ भनेदेखि त्यस पछाडि तपाईँले फेरि मलाई भन्न आउनु होला। याद गर्नुहोस्, कति टिक्ला, जति टिक्ला, जति दिन टिक्ला, त्यस पछाडि यसले भाग्ने मौका कसरी पाउँदो रहेछ हेरौँ।
कति दिन टिक्ला यो सरकार, बालेन सरकार कति समय जाला? एक महिना, एक हप्ता त।
आज यसको हातमा पुलिस छ, प्रशासन छ, हर छ, यसको दादागिरी चलेको छ। कुनै दिन यो पनि तल झर्छ, त्यस दिन यसको के हुन्छ त्यस पछाडि थाहा हुन्छ। आम नेपाली जनताले यसको हिसाब किताब एक एक गरी लिन्छन्।
आज हेर्नुहोस् त बुद्ध जयन्तीको दिन, योभन्दा अगाडि राष्ट्र प्रमुखहरू सधैँ लुम्बिनी गएर भव्य कार्यक्रममा सहभागी भएर बोल्थे, भाषण गर्थे होइन, बुद्धत्वको महत्त्व बुझाउँथे। तर आज बालेन शाह बुद्ध जयन्तीको दिन त्यहाँ गएनन्। अनि आज अन्तर्राष्ट्रिय श्रमिक दिवस पनि हो, मे 1 हो, आजको दिन डोजर चलिरहेछ बस्तीहरूमा, बाँस उजाडिएको छ।
त्यही त श्रमिक
यो के भइरहेछ हेर्नु त?
आज विश्व सुन्नु न,
शान्तिको प्रतीक बुद्ध जन्मेको आजको दिनमा आजै उजाड भइरहेछ।
आज
के हो अमितजी, के भइरहेछ यो काम?
त्यही यो देशमा यो शान्ति, यो देशलाई शान्तिको देश भनेर पनि चिनिन्छ, बुद्ध जन्मेको देश भनेर चिनिन्छ।
हो हो, श्रमिक दिवस, अन्तर्राष्ट्रिय श्रमिक दिवस
आजै विश्व श्रमिक अन्तर्राष्ट्रिय श्रमिक दिवस हो।
हो।
आजैको दिन श्रमिकहरू बाटोमा सडकमा आफ्नो हक र अधिकारको लागि लडेर ल्याएको दिन र आज उनीहरूको अधिकार प्राप्त भएको दिन आजै यो सरकारले त्यस्ता श्रमिकहरूको उठीबास लागेको छ।
तर
यसको मूल्य यो बालेन सरकारले चुक्ता गर्नुपर्छ, अनिवार्य चुक्ता गर्नुपर्छ। श्रमिकहरू र यिनीहरूले छोड्दैन यिनीहरूलाई। हेर्नुहोस्, तपाईँलाई मैले भने एक दिन यिनीहरूले आजको दिन सम्झेर पनि ठुलो मूल्य चुकाउनुपर्छ।
भनेपछि दह्रो मूल्य, ठुलो मूल्य चुकाउनु पर्छ यो सरकारले। त्यसो भए
होइन भने यो सरकारको पतन यस्तो निश्चित छ, तपाईँलाई मैले लेखेर दिन्छु, यो सरकार एक वर्षभित्र हेर्नुहोस् यो सरकार के हुन्छ।
केपी ओलीको भन्दा हालत खराब हुन्छ त्यसो भए।
केपी ओलीले त बरु राष्ट्रप्रेमी नेता हुनु नि, ल आज भनिदिन्छु म, राष्ट्र केपी ओली र बालेनको तुलना गर्ने यहाँ धेरै छन्, मेरो पनि एउटा व्यक्तिगत अधिकार होला। केपी ओलीको त पैतालाको खुट्टा मुनि पनि मिल्दैन बालेन, ल यति लेखेर राख्नु।
तुलनै हुँदैन उनीहरूको।
त्यो तुलना कहिले पनि हुँदैन, बाउ र छोराको तुलना कहिले हुन्छ?
हर्क र बालेनलाई कसरी तुलना गर्नुहुन्छ तपाईँले?
हर्क त्यो तुलना गर्दैन, बालेन र हर्कको म तुलना गर्दिनँ, यिनीहरू दुइटै युवा हुनु हुन चाहिँ यिनीहरूले विचार राम्रै होला, त्यो आफ्नो ठाउँमा छ। हर्कको देखिया छैन, बालेनको देखियो। बालेनले पनि यो तरिकाले गएको हुनाले हर्कको लेभलमा उनको हैसियत मिल्दैन। हर्क किनभने माटोलाई माया गर्ने र श्रमिकलाई माया गर्ने मात्रै मान्छे त्यो एउटा नेता हुन्छ।
मिल्दैन है।
माटोलाई र श्रमिकलाई माया गर्ने, किनभने श्रमिक यो
ए त्यो माया गर्ने हर्क देखिए, बालेन देखिएन त्यहाँ।
यसमा हर्क साम्पाङ अगाडि छन्, त्यसैले हर्क साम्पाङ बालेनभन्दा 100 गुणा अगाडि छन्, यो लेखेर राख्नुहोस्।
हजुर, रवि लामिछाने कस्तो नेता हो तपाईँको नजरमा?
होइन, त्यो सहकारी ठगको कुरै छोडिदिनु, त्यो फटा त्यो राष्ट्रिय स्तरको फटा हो, त्यसको कुरै छोडिदिनु। त्यो फटा नभएको भएदेखि आज छाती थाप्न आउनु पर्थ्यो नि त। जसरी बालेनजी तपाईँले यो गर्नुभन्दा अगाडि मेरो छातीमा डोजर चलाउनुपर्छ भन्थ्यो होला नि त, भन्यो त लुकेर बसेको छ, कता कता इन्टरभ्यू दिनुपर्छ भने भाग्छ। त्यस्ता सहकारी ठगको कुरा गरेर हुन्छ यो देशमा? यस्ताको पत्ता साफ हुनु जरुरी छ। यस्ताको पत्ता साफ यही श्रमिकले बनाउनुपर्छ।
ए भन्छ रविको कुरा गर्न पनि
त्यही मलाई मन छ, त्यसको त्यो कुला गरेर फालिदिनु, त्यस्तो त्यो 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 श्रमिकहरूको रगत चुसेर बनेको सरकार हो र जेन्जीहरूको रगतमाथि उभिएर बनेको सरकारले कहिले पनि यो श्रमिकहरूको कुरा बुझ्दैन। श्रमिकहरूको कुरा बुझ्ने बरु हर्क हुन्, बरु दुर्गा प्रसाई हुन्, बरु यिनीहरूलाई तपाईँहरूले साथ दिएर अगाडि बढ्नुहोस्, आउनुहोस् तपाईँहरू सबैजना। मैले अहिले पनि भन्छु, यहीँबाट भन्छु, तपाईँहरू सबैजना आउनुहोस्, म लिडिङ गर्छु, म अगाडि बढ्छु। छाती म थापेन भनेदेखि मेरो नाउँ अमित पल होइन। मलाई मारेर तपाईँहरूलाई बस्ती बस्छ भने, मलाई मार्दाखेरि तपाईँहरूको बस्ती बस्छ भने म मर्न रेडी छु, तपाईँहरूको अगाडि लिडिङ गर्न रेडी छु, तपाईँहरूको हक र अधिकारको लागि जीवन्त लडिरहन्छु। म राजनीतिमा लागेको थिइनँ, अब लाग्दैछु, लागेको छु, भर्खर भर्खर लागेको छु। तर तपाईँहरूको आँसु, तपाईँहरूको मूल्य यिनीहरूले बुझेनन्। श्रमिकको मूल्य नबुझ्नेले देशका लागि माया कहिले पनि गर्दैन। जब मान्छेले श्रमिकको मूल्य बुझ्छ नि, श्रमको र श्रमिकको मूल्य बुझ्नेले मात्रै देशलाई माया गर्छ। त्यो भनेको हर्क साम्पाङ हुन्, त्यति चाहिँ याद गर्नु। तुलनामा पुग्दैन, आउँदैन।
आउँदैन होइन? होइन, अहिले तपाईँले सुकुम्बासीको यत्रो पीडा सुनाउनु भयो होइन, अनि तपाईँहरू सुकुम्बासीको पक्षमा उभिनु भएको छ, तर यो सरकारले सुकुम्बासी हटाउँदा गलत गर्यो भनेर जनतालाई लागेको भए त सडकमा आउँथ्यो होला जनता, किन आएनन् अमितजी?
हजुर,
यो के?
ती सबै हुकुमवासी हुन्। जनता त सबै हुकुममा, नेपाली जनता कोही गरिब छ र छैन नि त। सुकुम्बासी जो छ त्यो सुकुम्बासी नै छन्, त्यो 40औं 50औं वर्षदेखि सुकुम्बासी छन्। यहाँ त सबै अहिले यिनीहरूसँग खानपिन सबै छ, पैसा छ, यस छ, आराम छ, उनीहरूले ठगेका छन्, लुटेका छन्।
ए ए
यिनीहरूलाई के को माया?
ए ए
यो कसले भनेको छ? कुन चाहिँले कस्ता कस्ताले कमेन्ट गरेको छ हेर्नु, कमेन्ट कति घटिया कमेन्ट गर्छ, कसले गर्छ यस्ता घटिया कमेन्ट?
ओहो
पैसा तिरेर कमेन्ट गर्न लाग्छ, यो हामीलाई थाहा छैन।
ए साइबर वार रुम खडा गरेको तपाईँहरूको?
तपाईँलाई म साइबर वार, यही बालेन सरकारको साइबर वार,
ए वार रुम खडा गरेको हो।
मेरो उसमा मैले बोलेका कमेन्टमा एउटैले एउटै कमेन्ट गरेर आउँछ 50औं ठाउँमा।
ए एउटै आइडीबाट, त्यो फेक आइडी हो त्यसो भए।
अझ त्यो त एउटैले एउटै आइडीबाट एउटैले फेक आइडी, लाखौँ फेक आइडीबाट यिनीहरूले नराम्रो कमेन्ट गर्न लागेका छन्, सिकाएका छन्, पैसा तिरेर सिकाएका छन्।
ए ए
नभएदेखि यत्तिको गिरेको र यत्तिको घटिया कमेन्ट कसैले पनि एउटा नेपाली दाजुभाइ, एउटा नेपाली दिदीबहिनीले एउटा दाजुभाइ दिदीबहिनीलाई आमा बुवालाई गर्दैनन् के। हामीले त्यस्तो घटिया कमेन्ट कहिले गर्छौँ? गर्दैनौँ नि त। हामी पनि त नेपाली जनता हो नि।
हो,
तर यही नेपालमा बसेका केही व्यक्तिहरूले तल्लो स्तर अश्लील शब्द प्रयोग गरेर आफ्ना दिदीबहिनीलाई कतिसम्मको घटिया गाली बेइज्जती गर्छन्।
तल्लो स्तरको होइन, अश्लील शब्दहरू प्रयोग गरेर
हेर्नुहोस्, यिनीहरूको बारेमा बोल्दा हिजो केपी ओलीलाई मार्छु मार्नुपर्छ भन्दा यति गरेको थिएँ, त्यसलाई कुट्नुपर्छ भनेको थिएँ होइन।
यहाँ नि। हजुर,
यस्तो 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 फोहोर शब्दहरू थियो, थिएन नि त, कमेन्ट थिएन नि त।
हो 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 हो
आज हेर्नु त, आज एक शब्द बोल्दाखेरि मैले बोल्दा त जतिसुकै कमेन्ट गर्नु मलाई केही छैन, तर केही दिदीबहिनीहरूले बोल्दाखेरि अलिकता आफ्नो मेरो दिदीबहिनीले बोले भन्ने सोच्नु पर्दैन।
हो हो
त्यतिसम्म गिरेका र घटिया भनेका यिनीहरूका यो रासोपा पार्टीका कार्यकर्ताहरू हुन्, यिनीहरूले गरेको कमेन्ट केही छैन।
हेर्नु त अहिले जस्तो अमितजी अलिकति तपाईँ हामी सिरियस पनि हौँ, अन्तर्राष्ट्रिय बजारमा भनेर तेलको मूल्य यत्रो बढिराखेको छ, यत्रो महँगी छ, उसै त जागिर भए पनि बाँच्न धौधौ छ, अहिले त बासै उजाडियो। हेर्नुहोस् त कसरी हेर्नु भएको छ?
अब
यो सरकारले त प्राथमिकता तोक्ने त गरिबलाई बचाउनको लागि महँगी नियन्त्रण गर्नेतर्फ ध्यान दिनुपर्ने होइन?
मैले तपाईँलाई पहिले भने यो सरकार श्रमिक र श्रम गर्नेलाई हेर्दैन भनिसकेँ। यो धनी पुँजीवाद सरकार हो। यो पुँजीवादको जबसम्म अन्त्य हुँदैन तबसम्म यो हाम्रो देशमा यस्ता महँगीहरू सधैँ नै उच्च स्तरमै पुगिरहन्छन्। र यो बालेन सरकारले हिजो आफू एउटा गीत गाएर ऱ्याप गाउँदै त्यो ठमेलतिर घुम्दै गर्दाखेरि यिनीहरू त्यतिखेर गजेडी ट्यापे हुँदै गर्दाखेरि सरकारलाई गाली गरेका भिडियोहरू यत्र तत्र छ्यास छ्यास छन्, छैनन्? 1 रुपियाँ त्यतिखेर 50 पैसा बढ्दाखेरि आगो लाग्थ्यो माइतीघर मण्डलामा, हरेक क्याम्पसमा आगो लाग्थ्यो होइन। त्यतिखेर श्रमिकहरू धेरै थिए, श्रम गर्नेहरू थिए, श्रमको मूल्याङ्कन हुन्थ्यो, श्रमिकहरूको मूल्याङ्कन हुन्थ्यो, विद्यार्थीहरूको मूल्याङ्कन हुन्थ्यो। विद्यार्थीहरूलाई अहिले आएर विद्यार्थी युनियन खारेज गरेको छ, विद्यार्थीहरूलाई खारेज गर्नु लागेको छ।
हो, विद्यार्थी खारेज गर्ने, तर अमेरिकी युथ काउन्सिलमा भर्ना अझ चाइनिजको युवा पाइनेर कार्यक्रम चाहिँ भर्ना खोलिराखेको छ।
अनि यिनीहरूलाई अहिले कहीँबाट आन्दोलन गर्न आयो कि लट्ठी हान्नु, गोली हान्नु भन्ने आदेश दिएको छ। अनि मान्छेले मर्न पनि त डराउँछन् नि, पिटाइ खान पनि त डराउँछन् नि,
हो, यत्रो महँगी छ, फेरि आन्दोलन मात्र गरेर भरे के खानु गाह्रो छ नि, ए त्यही भएर सडकमा आउँदैन भन्छ।
के खानु भन्ने छ। अनि त्यही भएर सडकमा आउन डराएका छन्। आज पत्रकार तपाईँहरू जान डराउनुहुन्छ, सिंहदरबार छिर्न तपाईँ डराउनु भएको छ, हामी शिविरमा जान डराउनु पर्ने हो, बाध्य बनाइएको छ होइन।
हो, डराउन बाध्य बनाइएछ।
सबलाई डर र त्रास भ्रममा राखेको छ। आज एउटा मान्छे सडकमा पेट्रोलियम पदार्थको बारेमा केही बोल्न आयो भने पनि सेना गोली लिएर निक्लिन तयार भएका छन्, अनि डराउँदैनन्। अनि डर र त्यही भएर यो डर र त्रासको यो हुकुमी शासन, यो
मान्छे सेनाकै आडमा बन्दुकको नालबाट शासन गरिरहेको छ सरकारले।
यो त सैनिक शासन लागे जस्तो भएको छ अहिले देशमा, सेनाले शासन गरे जस्तो फिल भइरहेछ हामीहरूलाई। हामी कहीँ हिँड्दा पनि सेना यसरी गोली तेर्स्याइरहेका हुन्छन्, हामीलाई त्यो फिल भइरहेछ होइन। सुकुम्बासी बस्ने हिँड्नुहोस्, त्यहाँ सेना सशस्त्र प्रहरी लाइन लाएर बसेका छन्, हामीलाई त्यहाँ डर छ। आज तेलको मूल्य घटाउन हामी सडकमा निक्लुला, सरकारलाई दबाब दिनु निक्लुला, लट्ठी खाएर अपाङ्ग हुनु पर्ला, गोली लाएर मर्नु पर्ला, डराएका छैनन्, डराउन बाध्य भएका छन्, कोही बोल्न सकेका छैन। सुकुम्बासी पनि त्यही बोल्न नसकेका हुनाले तिनीहरूले जबरजस्ती गरेर लिएर गए। तैपनि उनीहरूले एउटा होला यो सरकारले राम्रै गर्छ भन्ने आशले गए। आज जहाँ उनले राख्यो त्यहाँ न खानलाई राम्रो दिएको छ, सुनिरहनु भएको छ तपाईँहरूले, न त्यहाँ उनीहरूको आवाज सुन्न पाइएको छ, न उनीहरूको त्यो लोकतन्त्रमा पनि उनीहरूको आवाज आजसम्म बाहिर आउन दिएको छैन। त्यहाँ लोकतन्त्र भनेको छ, पत्रकार छिर्न पाएको छैनन्, एउटा समाजसेवी छिर्न पाउँदैन, एउटा मानव अधिकार छिर्न पाउँदैन भने त्यो कसरी लोकतन्त्र भयो? यो राणा शासन यसरी हामीलाई सह्य हुँदैन।
मान्छे लोकतन्त्रको नाममा अधिनायकवादी शासन छ।
अधिनायकवादहरूको यो उ भइरहेछ। त्यस कारणले अब नेपाली जनताहरू एक हुनुपर्छ र जो सुकैले आन्दोलन गरोस् त्यो आन्दोलनमा साथ दिएर चाहिँ यो सरकारलाई जति चाँडो सक्दो छिटो यसको बर्खास्त गर्नुपर्छ। होइन भने यो सरकारले कसैलाई पनि छोड्दैन। यो सरकार एकदम तानाशाही छ, बोल्नेको आवाज सुन्छ, मिडियाको क्यामेरा खोज्छ होइन, विद्यार्थीहरूको युनियन खोसिरहेछ, हरेक मान्छेको आफ्नो अधिकार खोसिरहेछ र खोज्छ। त्यस कारणले हामी सबै एक भएर अब यो सरकारको विरोधमा निक्लिनुपर्छ।
के छ जाँदा केही भन्नुहुन्छ?
जाँदा जाँदै मैले भन्ने यही हो, आज अन्तर्राष्ट्रिय श्रमिक दिवस हो। आज सबै दाजुभाइ दिदीबहिनीहरूले, श्रमिक दाजुभाइ दिदीबहिनीहरूले हक र अधिकार ल्याएको दिन हो, आफ्नो अधिकार ल्याएको दिन हो। यो दिन हामी सबैले सम्झिरहौँ। यही दिन फेरि पनि आज यही सम्झनामा आज यहाँ जति पनि आज बालेन सरकारले डोजर चलाएको छ, यो डोजर चलाउने यो आतङ्क बन्द गर्नको लागि फेरि एकचोटि श्रमिकहरू एक भएर जुटौँ र आन्दोलनमा आउँ। त्यसको अगुवाई म गर्छु, म साथ दिन्छु र तपाईँहरूलाई मरुन्जेलसम्म साथ दिन्छु र तपाईँहरूको हक र अधिकार नपाउन्जेल म साथ दिन्छु। यही हो।
हस्, धन्यवाद अमितजी यो समयका लागि। हस्, thank you.